सिधा कुरा जनतासँगका प्रस्तोता चर्चित पत्रकार रवि लामिछानेको नेतृत्वमा कर्णालीमा राजकोट सामुदायिक अस्पताल बन्ने भएको छ। आज मात्रै आधिकारिक रूपले घोषणा भएको हो र पत्रकार रवि लामिछानेको नेतृत्वमा राजकोट नगरपालिकामा राजकोट कम्युनिटी अस्पताल निर्माण हुने निश्चित सम्पन्न भएपछि र त्यो आधिकारिक रूपले घोषणा भएको कार्यक्रमबारे हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ इजिलिङ्कका सिइओ डिपी आर्यालसँग।
आज घोषणा कार्यक्रम
उहाँसँगको संवाद सुन्नुहोस्। डिपी सर, तपाईँलाई वेस्ट नेपालको यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँसहित चर्चित पत्रकार रवि लामिछाने पनि अहिले राजकोटमै हुनुहुन्छ। आज मात्रै कार्यक्रमको घोषणा आधिकारिक रूपले घोषणा गर्नुभएको छ। अलिकति जानकारी गराइदिनु न, कसको कसको को को उपस्थित हुनुभयो आजको विशेष कार्यक्रममा?
यो हाम्रो यही प्रदेशको होइन त, यो प्रदेशको कानुन मन्त्रीको पनि उपस्थिति थियो र उहाँ चाहिँ फेरि स्वास्थ्य क्षेत्रकै मान्छे हुनुहुँदो रहेछ। यो कर्णाली स्वास्थ्य प्रतिष्ठानको एउटा रहेछ, त्यसको चाहिँ योजनाकार पनि उहीँ हुनुहुँदो रहेछ।
हजुर।
अनि अरू चाहिँ यहाँ माननीयहरू सांसदहरू पनि उपस्थित हुनुहुन्थ्यो र पब्लिकको राम्रो उपस्थिति थियो। पब्लिकको सपोर्ट एकदम राम्रो देखिएको छ र यसमा चाहिँ राजकोट मात्रै नभएर नजिकका अरू गाउँपालिकाहरूको पनि र यता बाजुरापट्टिका पनि अनि धेरै गाउँपालिका, धेरै गाउँपालिका बाजुरापट्टि त्यहाँ लाभान्वित हुने भन्ने कुराहरू पनि सबै जानकारी भएको छ। र आजबाट चाहिँ विधिवत त्यसको चाहिँ एउटा अभियानको घोषणा भएको छ।
हजुर। हजुर, र अहिले जुन राजकोट कम्युनिटी हस्पिटलको कमिटी मेम्बर्सहरू पनि होलान् होइन, सबैजनाको उपस्थिति रहेको छ रवि लामिछाने सर लगायत?
हजुर, एकदमै एकदमै यहाँ पुरै पुरै उपस्थिति छ, सबैको चाहिँ एकमत छ, पुरै उहाँहरूको चाहिँ समर्थन छ। एकदमै राम्रो सकारात्मक सूचना चाहिँ प्राप्त भएको छ आजको कार्यक्रमबाट।
हजुर, लगभग अहिलेसम्म 1 करोडको सहयोग उठिसकेको कुरा पनि जानकारी गराउनु भएको छ र यो 3 वर्षमा कम्प्लिट हुने गरी 15 बेडको जुन हस्पिटल बन्दैछ त्यो अब आजको जुन किसिमको घोषणा कार्यक्रमले 3 वर्षमै ह्यान्डओभर भन्नेको एउटा निर्माण गर्ने गरी तपाईँको एउटा योजना भएको हो, अब यो एकदम निश्चित।
हो हजुर, रविजीले आज यहीँ राजकोटबाट लाइभ, आज सिधा कुरा जनतासँगको कार्यक्रम पनि यहीँबाट लाइभ हुने भएको कारणले उहाँले धेरै कुराहरू त्यहाँबाट पनि प्रसारण गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र 3 देखि 5 वर्षमा यो प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने भन्ने रविजीको सुरुदेखिको घोषणा भएको कारणले अब 3 वर्ष भनेर आजबाट दिन काउन्ट भन्दा पनि 3 देखि 5 वर्षको भन्ने जुन एउटा योजना छ र यहाँको चाहिँ शिलान्यास गर्न नै बाँकी छ। प्लस यहाँको भौतिक पूर्वाधार जस्तो त्यहाँसम्म बाटो पुर्याउनु पर्ने, जग्गासम्म जग्गालाई चाहिँ एउटा सेप एन्ड साइज दिनुपर्ने विविध विषयवस्तु भएको हुनाले 3 देखि 5 वर्षको अवधि भनेर उहाँहरूले चाहिँ त्यसलाई घोषणा गरेको जस्तो मलाई लाग्छ।
हजुर। हजुर, र डिपी सर, हिजो अब रवि सरले लाइभ मार्फत भन्नुभएको थियो अभियन्ताहरूको नाम पनि घोषणा गर्ने कहाँ कहाँबाट, देश विदेशबाट होइन, र त्यो आजको अघि घोषणा कार्यक्रममै उहाँले गर्नुभयो या नाम सबैको सार्वजनिक गर्नुभयो या आजको त्यो लाइभ कार्यक्रम मार्फत गर्नुहुने हो, के हो खासमा?
हजुर, अभियन्ताहरूको नाम घोषणा गर्ने विषयमा चाहिँ छलफल गरिराख्नु भएको छ। उहाँले चाहिँ यहाँको कम्युनिटीसँग पनि छलफल गर्नुपर्ने, यहाँ जुन एउटा समिति बनाएको छ त्यसमा पनि छलफल गरेर गर्नुपर्ने र सबै संसारभरि जति पनि सहयोग गर्न चाहने सहयोगीदाताहरूलाई कसैलाई पनि असर नपर्ने गरी र सबैलाई सम्मानजनक तरिकाबाट चाहिँ घोषणा गर्ने भन्ने उहाँले प्लान गरिराख्नु भएको छ। त्यो चाहिँ आजको कार्यक्रममा घोषणा हुन पनि सक्ला।
हजुर।
अब त्यसमा चाहिँ म त्यति अहिलेलाई चाहिँ म जानकार छैन एचबिजी।
हजुर, र सर अलिकति अन्त्यमा भनिदिनु न, र आजको जुन त्यहाँ पक्कै पनि एकदमै हामीले दृश्यहरू पनि देख्यौँ, एकदमै दुर्गम ठाउँमा हस्पिटल बनिरहँदा त्यसलाई स्मार्ट हस्पिटलको नामाकरण पनि गरिएको छ होइन, यसले केही यसले नेपालमा सन्देश, राम्रो सन्देश, कस्तो सन्देश देला जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा विज्ञ मान्छे हो, देश विदेश घुमेको मान्छे हो, जापानमा पनि राम्रो यस्ता हस्पिटलहरू त धेरै छन्, तपाईँले देख्नु भएको छ, त्यहाँको बारेमा अलिक बताइदिनु न, कतिको लाभान्वित होलान्?
सबभन्दा पहिला त यहाँको सब हजुर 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 सबैभन्दा पहिला त हामी काठमाडौँबाट सुर्खेतसम्म फ्लाइटमा आएर सुर्खेतदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि पनि हामी रातको धेरै ढिला हामी काठमाडौँमा बिहानै निस्केर रातको धेरै ढिला यहाँ आइपुगेका थियौँ। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने यो ठाउँ अझै पनि त्यति दुर्गममा छ, त्यति चाहिँ एउटा यातायातको सुविधाहरू त्यति व्यवस्थित भइसकेको छैन भने यो ठाउँमा हामी कतिसम्म कस्तोसम्म हस्पिटल बनाउन सक्छौँ भन्ने अब कल्पना त अहिले भइराखेको छ, तयारी गरिराखेको छ, सोच बनाइराखेको छ। त्यसमा पनि अहिलेको यहाँको एकदमै जुन एउटा साधारण एउटा चाहिँ घाइते भएको बिरामी पनि मृत्युको सङ्घारमा पुग्नुपर्ने अनि सानो एउटा चाहिँ बच्चा पाउन नसकेर आमाहरूको मृत्यु हुने त्यो अवस्थालाई चाहिँ निराकरण गर्ने, त्यसलाई चाहिँ कमी ल्याउने भन्ने प्रयास सबैभन्दा पहिला हो भन्ने विषयमा हामीहरूले बुझेका छौँ।
हजुर।
अब यसलाई कतिसम्म स्मार्ट बनाउन सकिन्छ भन्ने कुरामा त अवश्य हामीले सुरुदेखि, रविजीले सुरुदेखि भन्दै आउनुभएको।
उहाँ हुनुहुन्थ्यो इजिलिङ्कका सिइओ डिपी आर्याल र आज राजकोट हस्पिटल निर्माण गर्ने स्थलबाट प्रत्यक्ष कुराकानीमा जोडिनु भएको थियो। कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।